प्रत्येक निर्वाचनमा निर्वाचन क्षेत्र फेर्दै हिँड्ने नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले यसपटक पनि आफू ढुक्क हुन रुकुम पूर्व रोजेका छन्। नेकपाको राम्रो पकड रहेको रुकुम पूर्वमा कसैको सहारा बिना नै प्रचण्डले जित्ने भए पनि अन्यत्र भने उनका उम्मेद्वारहरूलाई सकस हुने देखिन्छ। डेढ दर्जनभन्दा बढी कम्युनिस्ट दललाई एक बनाएर चुनावमा उभिएको नेकपाका उम्मेद्वारहरूलाई गत निर्वाचित क्षेत्रमा नै जित जोगाउन मुस्किल देखिएको छ। जादुई अङ्क निकाल्न माहिर प्रचण्डका सारथी बनिरहेका पार्टी संयोजक माधव कुमार नेपाललाई नै यसपटकको निर्वाचनमा जित हात पार्न कठिन हुने विश्लेषण भइरहेको छ। गएको निर्वाचनमा काङ्ग्रेस, तत्कालीन माओवादी र मधेसमा राम्रो मत रहेको जसपा लगायत 5 दलको गठबन्धन हुँदा 6610 मतान्तरले विजयी भएका माधव नेपाल सामु अहिले एक्लै चुनाव लड्नुपर्ने चुनौती छ। 26,922 मत ल्याएर चुनाव हारेका नेकपा एमालेका अजय कुमार गुप्तासँग प्रतिस्पर्धा त गर्नु छ नै, साथै त्यही काङ्ग्रेस र जसपासँग पनि भिड्नुपर्ने अवस्थामा उनी छन्। माधवको निर्वाचन क्षेत्र रौतहट 1मा गत निर्वाचनमा तत्कालीन नेकपा एकीकृत समाजवादीको 9,578 र माओवादीको 2,791 गरेर जम्मा 12,368 समानुपातिक मत रहेको थियो भने काङ्ग्रेस एक्लैको 19,119 र एमालेको 11,089 समानुपातिक मत थियो।
जे चाहना है गरीबी अंत होए, बेरोजगार के रोजगार मिले, घर जेकर न है घर मिले, जेकरा जमीन न है ओकरा जमीन मिले, यही ले बूढ़ पुरनिया के लिए सम्मान मिले, और जे अपांग से लेके जे बेहाल अवस्था में है।
प्रचण्डलाई सांसद बनाएर प्रधानमन्त्री समेत बनाएको निर्वाचन क्षेत्र गोर्खा 2मा पनि नेकपालाई जित सुनिश्चित गर्न मुस्किल छ, किनभने नेकपाबाट लेखनाथ नेउपानेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका महासचिव कविन्द्र बुर्लाकोटी र एमालेका चक्रे मिलन उर्फ मिलन गुरुङ चुनावी मैदानमा हुँदा यहाँ कडा प्रतिस्पर्धा हुने देखिन्छ। 2079को निर्वाचनमा डाक्टर बाबुराम भट्टराईले सहयोग गर्दा 27,109 मत ल्याएका प्रचण्डले बुर्लाकोटीलाई 13,470को फराकिलो मतान्तरले हराएको भए पनि यसपटक समीकरण फेरिने देखिएको छ। डाक्टर भट्टराईलाई रासोपाले राष्ट्रपतिको ढोका खुला गरेपछि प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेदवारी फिर्ता लिएरै अघोषित रूपमा उनले कविन्द्रलाई सहयोग गरेका छन्, जसले गर्दा गोर्खा 2मा साबिकको माओवादीको किल्ला भत्किने जोखिम बढेको छ। प्रचण्ड आफैले पनि निर्वाचन जितेको र छोरी रेणु दाहालले पनि दुई स्थानीय चुनावमा विजयी हासिल गरेको चितवन 3मा पनि यसपटक नेकपामाथि सङ्कट आइपर्ने देखिन्छ। रासोपाकी प्रभावशाली नेत्री सोभिता गौतमले यसै निर्वाचन क्षेत्र रोज्दा रेणुलाई जित निकाल्न हम्मे हम्मे पर्ने सम्भावना छ।
राति राति बाढीको बेलामा झिझी झ्याम्टा लिएर राति मध्यरातमा घरबास सबै चिजहरू हामीले छोडेर सुरक्षित ठाउँमा जानु पर्दाखेरिको पीडा तपाईँ सबैले बुझ्नुभएकै छ। तपाईँहरूले त्यो अनुभव गरेको कुरा आज कसरी त्यहाँ नारायणी तटबन्धनको काम भएको छ, किसानका खेतहरूमा कसरी सिँचाइको सुविधा गरेर किसानका खेतहरू हराभरा भएको छ, यहाँका समुदायहरूले खानेपानी स्वच्छ खानेपानी कसरी पाइराख्नु भएको छ, यी सबै विषयवस्तुहरू कामले व्यवहारले बोलिराखेको छ। अहिले मैले धेरै भन्न चाहिनँ।
प्रचण्ड नै चुनाव लड्ने भनेको कालीकोटमा महेन्द्र बहादुर शाहीलाई विप्लव नेतृत्वका खड्ग बहादुर विश्वकर्मा प्रकाण्ड तगारो बनेपछि तनाव बढेको छ। एमालेका नगेन्द्र बहादुर शाही, काङ्ग्रेसका हर्षबहादुर बम र रासोपाबाट प्रकाश न्यौपाने पनि हुँदा महेन्द्र बहादुरमाथि दबाव छ। गत चुनावको मत परिणामको समीक्षा गर्ने हो भने समानुपातिकतर्फ तत्कालीन माओवादीले 14,000, एमाले 12,500, काङ्ग्रेसको 10,500 हाराहारीमा मत आएको थियो। पुराना राजनीतिक दलहरूको प्रतिस्पर्धा त छँदैछ, त्यसमा नेकपा माओवादीकै नामबाट विश्वकर्मा चुनावमा उभिँदा त्यसको चपेटामा उनी छन्।
कालीकोटमा पनि मैले भनेको त महत्त्वपूर्ण जिल्ला छ। कालीकोट जस्ता जिल्ला, जाजरकोट जस्ता जिल्लाले देश र जनताको जीवनमा संकट आउँदा त्यसले ऐतिहासिक भूमिका निर्वाह गर्नुपर्छ। हजुर, ऐतिहासिक भूमिका सामान्य होइन। अनि देशको डिफेन्स गर्नुपर्छ, जनताको राइटको डिफेन्स गर्नुपर्छ। त्यो अहिले यो आवश्यकता छ। हजुर, त्यसमा तल पनि मैले के भनेको भन्नुहुन्छ भने यो आवश्यकता निम्ति अहिले जिल्लामा नयाँ ढङ्गले सोचौँ भने देशका अगाडि जे समस्या छ त्यसको ट्याकल गर्नुपर्ने हामीलाई छ। त्यो आधारमा हामीले डिसिजन गरेर जनताले पठाइदियो भने जनताको हितमा पनि देशको हितमा पनि।
गएको निर्वाचनमा प्रचण्ड र माधव मिलेर जितेको क्षेत्र धादिङ 1 पनि यसपटक नेकपालाई सहज छैन। काङ्ग्रेसको समेत समर्थनमा 36,018 मत ल्याएर राजेन्द्र पाण्डे विजयी भए पनि अहिले काङ्ग्रेसकै युवा नेता कृष्ण रिजाल, एमालेका भूमिप्रसाद त्रिपाठी र रासोपाका आशिका तामाङ उनका लागि चुनौती बनेका छन्। समानुपातिकको मत केलाउँदा एमाले 41,000, काङ्ग्रेसले 37,000, तत्कालीन माओवादी र एकीकृत समाजवादीको जोडेर 35,000 र रासोपाको 15,000 मत छ। नुवाकोट 1बाट काङ्ग्रेसको साथमा हितबहादुर तामाङले जित निकाले पनि अहिले प्रकाश शरण महत नै उनका प्रतिस्पर्धी हुँदा उनी तनावमा छन्। त्यस्तै सिन्धुली 2मा लेखनाथ दाहाललाई आफ्नै पार्टीका नेताको असहयोगका कारण सकस हुने देखिन्छ। एकातिर रासोपाबाट भतिजो आशिष गजुरेल उम्मेद्वार बन्दा अर्कोतिर हरिबोल गजुरेलले महेश्वर दाहाललाई बागी उठाएर लेखनाथमाथि संकट पैदा गराएका छन्, जसले गर्दा गएको निर्वाचनमा आफूले जितेको सिन्धुली 2मा पनि प्रचण्डको लाल तारा झण्डा उक्लिने सम्भावना बढेको छ।
हामीले प्रत्येक वर्ष कुन वर्ष के काम गर्ने, कुन वर्ष के काम गर्ने, 5 वर्षको कार्ययोजना बनाएर अगाडि बढ्दै गर्दा बजेटको हिसाबले हामीले दुईटा बजेट ल्यायौँ। कार्यान्वयन गर्ने स्थिति त त्यो दुईटै बजेट बन्यो, एउटा बजेट मात्र कार्यान्वयन गर्ने परिस्थिति बन्यो। यस कारणले गर्दा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तिनटै सरकारमा जनप्रतिनिधिको हिसाबले हाम्रो तत्कालीन माओवादी केन्द्र र अहिले नेपाली कम्युनिस्ट पार्टी होइन, तत्कालीन माओवादी केन्द्र को हिसाबले हामी वडा अध्यक्ष यहीँ हुनुहुन्छ, पालिकाको उपप्रमुख सहित हामीले दुई तिहाई बहुमत।
काङ्ग्रेससहितको 5 दलको सहारामा चुनावमा 30,400 मतले जितेका माधव सापकोटालाई सिन्धुपाल्चोक 1मा त्यही जित जोगाउन हम्मे हम्मे छ। गएको चुनावमा गठबन्धन विरुद्ध एक्लै लडेर 3,342 मतान्तरले पराजित भएका सरेश नेपाल नै अहिले एमालेबाट उम्मेद्वार छन्। त्यसमा अब सापकोटाकै लागि भोट माग्दै हिँडेका काङ्ग्रेसी जन्नै र रासोपा पनि उनी विरुद्ध मैदानमा उत्रने भएपछि माधवको प्रतिस्पर्धी बढ्दा भोट काटिने अनुमान गर्न सकिन्छ। लुम्बिनी प्रदेशको मुख्यमन्त्री समेत रहेका गुलप्रसाद केसीले पनि दाङ 1बाट बागी उम्मेद्वार दिएपछि मेटमणि चौधरी सङ्कटमा छन्। गएको निर्वाचनमा यसै क्षेत्रबाट 26,573 मत ल्याएर विजयी भएका मेटमणिलाई आफ्नै विरासत जोगाउनु पर्ने दबाब छ। तर गठबन्धन पनि नभएको, त्यसमाथि नेकपाकै बागी उम्मेद्वार र एमाले काङ्ग्रेसको समेत राम्रो मत रहेको दाङ 1मा नयाँहरूको उभारसँगै मेटमणिलाई सकस हुने देखिन्छ। दाङ 2मा पनि काङ्ग्रेस र तत्कालीन माओवादी सहितको गठबन्धनका उम्मेद्वार रेखा शर्माले 26,877 मत प्राप्त गर्दा पोखरेलले 26,681 मत ल्याएर 196 मतको झिनो हार बेहोरेका थिए। यसपटक रेखाले मैदान छोड्दा नेकपाले निर्मल आचार्यलाई उम्मेद्वार बनाएको छ, जुन नेकपाका लागि निकै सकस हुने देखिन्छ। मोरङ 4मा पनि अमरलाल मोदीले काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेलाई पन्छाउनु पर्ने अवस्था छ। डोटीबाट सांसद बनेका प्रेमाले कैलाली 5 झरेपछि त्रिलोचन भट्टलाई नेकपाले टिकट दिए पनि जम्मा जम्मी 9,000को हाराहारीमा समानुपातिक मत रहेको त्यहाँबाट जित्न गाह्रो छ। शेरबहादुर कुँवरले जितेको अछाम 1मा पनि भीमरावलाई सकस पर्न सक्छ। आफैले निर्माण गरेको मजबुत सङ्गठन एमालेसँगै काङ्ग्रेससँग पनि भिड्नुपर्ने चुनौती राहुल सामु छ। प्रतिस्पर्धी दल काङ्ग्रेस र एमालेको भन्दा झन्डै आधा नै समानुपातिक मत रहेको अछाम 1को जित जोगाउन पनि मुस्किल हुने देखिन्छ। साथै सुदन किराँती, किसान श्रेष्ठ, जनार्दन शर्मा जस्ता नेताले पार्टी त्याग गरेपछि ती क्षेत्रमा पनि जित निकाल्न गाह्रो हुने देखिन्छ। अङ्कगणित र धरातलीय यथार्थलाई केलाउँदा विगतमा काङ्ग्रेसको बैशाखी टेकेर सत्ता र शक्तिमा पुगेका कम्युनिस्ट घटकहरूलाई यसपटकको एक्लो यात्रा फलामको चिउरा चपाउनु सरह हुने निश्चित छ।